केही डरहरू बोलिएका शब्दमा देखिँदैन, तर जब अहंकार बोल्छ त्यो डर आफै प्रकट हुन्छ। आज एउटा यस्तो डरको कुरा गरौँ जुन एउटा व्यक्तिको होइन, हाम्रो भविष्यसँग जोडिएको छ। हालसालै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, निर्वाचनको नतिजा नराम्रो आयो भने स्वीकार्य हुने छैन। यो भिडियो हेर्नुहोस्।
उसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु।
केपी ओलीले बोलेको यो वाक्य सामान्य होइन, यो लोकतन्त्रको आत्मामाथिको ठाडो प्रश्न हो। यसको सिधा अर्थ हो केपी ओलीले जित्नै पर्छ, यदि हारे भने उनी स्वीकार्न तयार छैन। यसैबीच उनले अर्को कुरा पनि बोलेका थिए, सर्वोच्चले संसद पुनर्स्थापना हुन्छ या निर्वाचन, त्यसको फैसला चाँडै गरिदिनु पर्यो। यो सुन्नुहोस्।
म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने।
यसरी हेर्दा उनी चुनाव हुनुभन्दा संसद पुनर्स्थापना होस् भन्ने चाहन्छन्, किनकि अब ओलीलाई थाहा छ जनता आफ्नो बसमा छैनन् भन्ने। त्यसैले उनी संसद पुनर्स्थापना गराएर पुनः सत्तामा रहन चाहन्छन्। लोकतन्त्रमा चुनाव जनताको फैसला हो, कसैको लागि सत्ताको सुविधा होइन। सत्ताका लालचीहरूको हार्ने डर भएपछि मानसिक शक्ति असहज हुन्छ र जब मानसिक शक्ति डराउँछ व्यक्ति आतंकित हुन्छ र संविधान कमजोर बनाउने प्रयास हुन्छ। ओलीको सवालमा पनि भएको त्यही हो। अहिले सम्पूर्ण नेपाली जनता नयाँ शक्तिलाई समर्थन, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ ढल्किँदै गर्दा केपी ओली आतंकित भएका छन्। उनको यस किसिमको अभिव्यक्ति सुन्दा यो अनुमान लगाउन सकिन्छ कि उनी र उनको पार्टीले हार्ने निश्चित भएपछि सकेसम्म निर्वाचन हुन नदिने र भइहालेको खण्डमा धाँधली गरेर चुनाव भाँड्ने।
Tear it all down. Divide them.
यदि लोकतन्त्रको मान्यता राख्ने हो भने यहाँ जित्ने र हार्ने दुवैले जनताको मतलाई स्वीकार गर्नुपर्छ। तर जब हार्दैमा अस्वीकारको कुरा आउँछ त्यो लोकतन्त्र होइन, त्यो सत्ताको जिद हुन्छ। जबरजस्ती सत्ता हडप्ने सत्ता लिप्सा ठहरिन्छ। आज प्रश्न ती व्यक्ति वा पक्षलाई मात्रै होइन, हाम्रो चेतना माथिको प्रश्न पनि हो। हामी के चाहन्छौँ? हाम्रो मतको आधारमा निर्णय मान्ने नेतृत्व वा आफ्नो अहंकारका निम्ति परिणाम बदल्ने क्रूर शक्ति? अस्ति भदौको 23 र 24 गते भएको जेनजी आन्दोलन सामान्य घटना थिएन। त्यो कुनै पार्टीको लागि थिएन, कुनै नेता वा व्यक्तिको स्वार्थको लागि थिएन। त्यो पुरानो राजनीतिक संस्कार, त्यही केपी ओली र शेरबहादुर देउवाको भ्रष्ट सरकार र वर्षौंदेखि तिनै तीन चार जना नेताहरूको रोहबरमा घुमिरहेको कुशासन विरुद्ध उठेको युवाहरूको चेतनाको आवाज थियो। तर सरकारको बर्बरताको कारण 76 जनाले अनाहकमा ज्यान गुमाएका छन्। यी सबै देख्दा देख्दै फेरि तिनै व्यक्तिहरूलाई नै उम्मेद्वार मानेर भोट हाल्नुपर्ने हो हामीले।